Morning everyone है, this is me Rabin Thapa. So आज चाहिँ ठ्याक्क लगाएर बिहिबारको दिन हिजो वाइल्डै पानी पऱ्यो यार। हिजो त कति म 6:30 बजे आएको थिएँ होइन, अनि सन्चो पनि थिएन अलिअलि, अनि 6 बजे आएको थिएँ, पानी पुरै यार भित्र छिरेर ल्याङ भएको छ नि त। अनि त्यही नै हो अब खास। अनि म चाहिँ खास आज हिँडेर आएको थिएँ क्या, हिजो उता दाइले यार उता स्कुटर लिएर गएको थिएँ, पानी परेर त्यो ब्याट्री नै पुरै सफा भएछ क्या त्यो उसको। अनि हिजो वहाँ गएर वहाँ सोध्दो गएर बेलुका नि स्कुटर ल्याएर है, अब त्यो स्कुटर न त्यसको चाहिँ खास ब्याट्री चाहिँ ड्यामेज भयो क्या। अनि गएर अब दामी पारामा पर्सि बिदाको दिन ब्याट्री चेक गर्नुपर्ने हुन्छ। अनि हिँडेर आएको आज फेरि यस्तो वेदर रातको यस्तो भएको आजको मौसम होइन, त्यो ठ्याक्कै त नेपालमा त्यो असार साउन हुने जस्तो भइरहेको क्या, ठ्याक्क नेपालको भाइब नि आइरहेको। अनि त्यही भएर 1 बजे ड्युटी थियो। अनि खास आज चाहिँ म मात्र होइन कि सबैजना हाम्रो कम्पनीको नै। अनि त्यो कति बजी अरे, अनि बिहान ठ्याक्क 10 बजी जाने भन्छ। हिजो ढिलो ढिलै सुतेको थियो, यो घाँटी दुखेर यार हिजो अल्छी भयो जस्तो लाग्छ मलाई। अनि आफ्टर लङ टाइम पछि यसरी हिँडेर यार, पहिला सुरु सुरु म यहाँ आउँदाखेरि यो कम्पनी जोइन गर्दाखेरि होइन, दामी पारामा म पहिला पहिला यस्तो हिँडेर जान्थेँ। अनि त्यतिखेर हिँडेर जाँदाखेरि मजा आउँथ्यो, घामले पोल्थ्यो नि त। अहिले त त्यो घाम साम त छैन, अहिले त धेरै पछि यसरी हिँडेर आएको ड्युटी त सक्दो रहेछ यार। म त्यो रुमबाट निस्किपछि ठ्याक्कै यहाँ आउने टाइमिङ र होइन उहाँ स्कुटर हुँदाखेरिको उहाँ त्यो म कम्पनीमा पुग्ने टाइम एउटै हुँदो रहेछ कि। ए हिजो हावा हुरी आएर आम्मामा यार, पानी नि कहाँबाट आएको हो पानी। यहाँको समस्या भने गाइस, पानी पऱ्यो भने त्यो पानी ताल पर्ने क्या, त्यो जाने ठाउँै नभइदिने। दामी पारामा यहाँ नि आँखा पानी भित्रको त्यो भएको होला। अनि अब चाहिँ यहाँ अब यस्तो फेरि यहाँ दुबईमा अरू त्यो हाम्रो नेपालतिर चाहिँ कस्तो हुन्छ भने पानी पऱ्यो भने राम्रो भन्छ नि, यहाँ त पानी पऱ्यो त नराम्रो हो यार। यो पारेको पानी हो कि परेको पारेको त यस्तो हुँदैन होला यार, पानी वाइल्डै भएको भने यार आमा ठ्याक। अनि पानी यहाँ पानी पऱ्यो भने चाहिँ यो बिजनेस पुरै डाउनै हो क्या यहाँको। अब यहाँ मान्छे यहाँ अब यहाँ आउने भनेको टुरिस्टहरू हो, अब आउनै सक्दैन क्या पानी पऱ्यो भने। अब यहाँ खास मेन भनेको दुबईको घाम खान आउने हो, यो युरोपको भाइब्स दिने यहाँको वेदर भइदियो नि त। त्यो हुँदाखेरि चाहिँ यहाँ लास्ट हामीलाई काम गर्ने मान्छेलाई, बाहिर हिँड्ने मान्छेलाई चाहिँ ठिकै हो होइन। अब यो बाहिरबाट घुम्न आएको, स्विमिङ गर्न आएकोलाई त कहाँ यो मौसमले त च्यालेन्ज दिइहाल्छ नि फेरि होइन। जाडो फेरि यस्तो जाडो भयो कि आमामामा डेन्जरै जाडो भयो नि। अनि हिँडेर आएको आज राम्ररी भइदियो होइन। अब मैले अब चाहिँ मेबी त्यही एक हप्ता 10 दिन जति हिँड्ने नै होला सायद मेबी। अब त्यो स्कुटर चार्जै हुँदैन यार। अनि हिजो उहाँ दाइ यार त्यो हाम्रो त क्रिसमस त सेन्टाको त्यो यताउति किन्न गएको थिएँ होइन। अनि पानी परिहाल्यो, पानी पर्दाखेरि त्यही त हो नि, अब ठ्याक्क पानी पऱ्यो। अनि त्यो बाहिर एकछिन भिज्ने बित्तिकै त्यही हो कि स्कुटरहरू, अब यहाँको स्कुटरहरू ब्याट्री पानीमा त्यो पानी ब्याट्री छिर्यो भने ब्याट्रीभित्र पानी कि पानीभित्र ब्याट्री गाइस, ब्याट्रीभित्र पानी छिर्यो भने त अनि त्यही नै हो नि त। अनि सखापै भइहाल्यो नि मान्छे त। अनि त्यो स्कुटर अनि त्यही हो, अब चुना चाहिँ लाग्छ गाइस, अब कति 200-300 चुना लाग्छ। अनि त्यो अब चाहिँ म त्यो दामी खालको ब्याट्री हाल्छु क्या, त्यो ब्याट्रीमा चाहिँ कस्तो रहेछ भने त्यो अर्को ब्याट्री हाल्यो भने चाहिँ बबाले कुद्ने रहेछ त्यो स्कुटर। अनि अस्ति हाम्रो फिलिपिनो साथीहरूले हालिरहेको थियो क्या, अनि किन्छु होला के अरे लिन्छु होला म। अनि हेर्नु त दामी पारामा आजको मौसम त पुरै मौसमले त ओपन च्यालेन्ज दियो त है। ठ्याक्क लगाएर यस्तो पानी ताल भएर हेर्नु त, आमा ऊ पानी ताल भएर बिहान त यस्तो बवाल परेको छ पानी है। बिहान अब पऱ्यो भने चाहिँ कति बजीतिर पर्छ फेरि पानी। अघि मैले चाहिँ हिजै हेरेँ हो, अब हिजो हेर्दाखेरि त कहाँ कहाँ हुने होइन। अनि त्यही नै अब चाहिँ गएर ठ्याक्क पानी सानी खाएर काम हान्नुपर्ने हुन्छ गाइस। दामी पारामा हावाहुरी यताउति सबै आइरहेको यहाँ। अनि यहाँ पानी तर पानी पर्न त पर्छ गाइस, वर्षमा एक दुईचोटि पानी परेको राम्रो हो, तर वाइल्डै पऱ्यो भने त कहाँको राम्रो नि। अनि त्यही नै हो, पानी धेरै परेर हो नि त्यही नै हुन्छ, के के हुन्छ के के हुन्छ दुबईमा, नसोचेको नसोचेको कुराहरू हुन्छ गाइस। यस्तो दामी पारामा यी सब रेस्टुरेन्ट बन्नु लाग्यो चाहिँ त्यही नै हो। अब गएर बेलुका नि हिँडेर आउने होला, बेलुका त मिल्यो भने म दाइहरू स्कुटरमा आउँछु, तर केही नै भएन भ्लग गर्न ठ्याक्क चाहिँ भ्लग गर्न चाहिँ अब बल्ल वातावरण हो गाह्रो। स्कुटरमा आउने त्यो यार, स्कुटरमा आयो भ्लग गर्न त्यो हुने नभइदिने होइन। अब त्यही नै शीतलो छ, म त उसो गरौँ भने म एक महिना त्यो स्कुटरमा नउठाउ स्कुटरै आइदिन्छु यस्तो गऱ्यो भने त यत्तिकै मौसम भयो भने चाहिँ म आइदिन्छु क्या। भनेको हिँड्न पनि पर्छ गाइस, नहिँडेको कम भयो त आमा स्कुटर छ भने होइन, त्यो यहाँबाट त्यहीँ त्यो पसल जानु नि स्कुटरमा गइदिने म। अनि हिँड्ने बानी चाहिँ ठ्याक्कै हटाएको थियो नि मेरो दामी पारामा, केही नै भएन। अब त्यही नै हो। अब आज अनि भोलि 3 दिन चाहिँ पानी पर्छ क्या, 3 दिन पानी पर्छ, त्यहाँबाट चाहिँ घाम बवालै घाम लाग्छ। अनि यहाँ पानी परेको बेला त फेरि अलिअलि पानी पऱ्यो भने त्यो ट्याक्सी नचलिदिने होइन, त्यो यताउति नगइदिने, पानीको समस्या त्यही हुन्छ। अनि दुबईमा फेरि त्यही भएर त्यही अनुसारको घर बनाएर हुँदो रहेछ, घर बनाउँदो रहेछ नि त। अनि बाहिर सबै त्यो रेस्टुरेन्टहरूतिर बाहिरतिर स्पिकर राख्छ यार, त्यो हुन त त्यो वाटर प्रुफै होला होइन, तर एक दिन पो वाटर प्रुफ हुन्छ गाइस यार, 4-5 दिन 4-5 दिन पऱ्यो भने वाटर कहाँ वाटर प्रुफ होइन। अनि यस्तो यस्तोतिर गाइजहरूले लाइटहरू राखिदिन्छ नि त। अनि त्यही नै हो। अब गएर म कति बजी भने आज चाहिँ हामी चाँडै नै आउँछ होला, 10 बजे। म 10 बजे खास ड्युटी 1 बजे हो, अनि सबैजना 10 बजी जाने भनेर अनि मेबी त्यही 10-11 बजीतिर आउँछु होला म पनि। अनि त्यही नै हो। अब गएर ठ्याक्क ड्रेस चेन्ज गरेर काम हान्नुपर्ने हुन्छ गाइस। उनीहरूले ठ्याक्क दामी पारामा चाहिँ ठ्याक्क कामबाट निस्केर यता अगाडिबाट आएको यार। पहिला पहिला मैले स्कुटर नकिन्दाखेरि यो बाटो आउँथेँ, अनि त्यही नै हो, पहिला धेरै यो धेरै पछि हिँड्न लागेको लास्ट हिँड्नै झ्याउ लाउनु रहेछ यार। स्कुटरमा आयो गयो आयो गयो गर्दाखेरि त त्यो हिँड्ने बानी नै हराइसकेको छ क्या। दामी पारामा लास्ट जाडो परेको छ यार। हिजो अस्ति दिनभरि पानी पऱ्यो, आज नै पर्छ होला यस्तो बादल लागिरहेको नि त आकाशतिर। अनि ठ्याक्क लगाएर अब क्रिसमस नै आउँदैछ, अनि दामी पारामा चाहिँ ल क्रिसमस गिफ्ट आएको एउटा यस्तै के हो भनेर चाहिँ म अब फरक हेर्नुपर्छ। ठ्याक्कै नाम देखाएर आउँछ क्या हाम्रो यहाँ देख्यो होइन होला, नाम देखाएर आउँछ क्या। अनि त्यही नै अब गएर अब स्कुटर बनाउनु भनेको अब स्कुटर मेरो खास चाहिँ के भएको छ भने त्यो मलाई जसमा लाग्यो त्यो ब्याट्रीमा पानी छिराएको भए त त्यो ब्याट्री नै ड्यामेज भएको हो, ब्याट्री फेर्न पर्ने हुन्छ। ब्याट्री फेर्न कति 300-400 लाग्छ, 300-400 400-500 कति छुन लाग्छ होइन। अब के अन्त फेर्नै पर्ने हुन्छ, पानीले नै भयो नि त। अनि त्यही नै अब गएर खास अब हाम्रो क्रिसमसमा चाहिँ पर्सि क्रिसमसको लागि फेरि त्यो यताउति त्यो गिफ्ट दिने, त्यहाँ ल्याउने दिने लिने दिने लिन्छ। अनि त्यसको लागि चाहिँ म किन्न जान्छु होला। अस्ति त्यो नाम हेरेको अनि एकजनाको मान्छेको परेको रहेछ बाहिरीको, अनि त्यो अब कसको कसको मोबाइलमा खिचेर राखेको थिएँ, त्यो डिलिट भएछ भने गाइस। अनि त्यही भएर चाहिँ भोलि चाहिँ मेरो पिएम ड्युटी छ 1 बजी। आज पनि पिएमै थियो कि, अनि आज चाहिँ हाम्रो त्यहाँ उता पानीले गर्दा अलिअलि त्यो भएको थियो नि त, त्यो भएर म सबैजना बिहान गएको थिएँ, अनि म एक्लै बिहान भएछ। अनि म चाहिँ त्यो भएर दामी पारामा अहिले नै आइदिएको, 11 बजी निस्केर जा भनेपछि अब बस्ने कुरै भएन होइन। गएर भिडियो सिडियो एडिट गरेर दामी पारामा सुत्नु पर्ने हुन्छ। अनि जाडो यार, आमा के साह्रो यस्तो जाडो जाडो बेलामा नि लास्ट पानी त लास्ट तातो आइदिन्छ क्या, पानी चिसो आइदिए पो ठिक हुन्छ होइन, तातो आइदिन्छ। अन्त पानी यस्तो जाडो महिनामा नेपालमा त अटोमेटिक नै चिसो आइरहेको हुन्छ नि, यहाँ त चिसो भयो नि तातै आइरहन्छ यार। यो घरमा चाहिँ तातो भन्छ, बाहिर त्यो भित्रतिर चाहिँ। अनि त्यही नै अब गएर धेरै पछि यो बाटो आएको यार। आम्मामा, पहिला त यो बाटो डेली हिँडिन्थ्यो यार, डेली डेली नै हिँडिन्थ्यो, जहिले यही बाटो भइरहेको हुन्थ्यो नि त। अनि के भन्दा चाहिँ स्कुटर भएको बेलामा उताबाट जान्थेँ सर्टकट बाटो। अब ठ्याक्कै पहिला म ठ्याक्क लगाएर स्कुटर भएको बेला ठ्याक्क म कतिखेर आउँथेँ भने स्कुटर भएको बेला म घरबाट 1 बजी ड्युटी छ भने म 12:50मा 45मा हिँड्थेँ। अहिले त 10 बजी ड्युटी छ भने 9:30 बजी घरबाट निक्लिनै पर्ने हुन्छ, अनि 1 बजी ड्युटी छ भने 12:30 बजी। अब भोलि चाहिँ कसरी आउने भन्ने कुरो हुन्छ कि घाम शीतलो भयो भने ठिकै हो, घाम लाग्यो भने त हिँड्न त लास्ट झ्याउ हुन्छ त, बेलुका जाडो हुन्छ। अनि यो हुडी लगाएर आउनु सक्दैन नि त। बिहान त जाडै भएको थियो, हावा चलेको थियो, हावा यस्तो चलेको कि आमामामा त्यही हो। अनि म पर्सि क्रिसमसको गिफ्ट किन्न चाहिँ म पर्सि जान्छु होला। अनि यो गिफ्ट चाहिँ मलाई सेठले दिएको हो क्या, हामी सबैलाई दिएको हो भनौँ हाम्रो सेक्सनको लागि चाहिँ। अनि पर्सि चाहिँ सबै त्यो क्रिसमसको दिनमा चाहिँ सबलाई दिनुपर्ने हुन्छ, त्यही नै हो। अब मेबी अब म अर्को शुक्रबार शनिबारतिर कहिले जान्छु स्कुटर बनाउनु चाहिँ, गएर बनाएर आउनुपर्ने हुन्छ यार। त्यही भएर गाइस केयरलेस केलाई नै गर्नु हुँदैन क्या, केयर गर्नुपर्ने हुन्छ। अब जाँदा आउँदा यस्तो बोकेर ल्याउने सानी त्यो स्कुटरमा आनन्दले जान आनन्द मजा हुन्छ। अब कहाँको जान्छ अब अरू दाइहरूसँग आउनु छ, दाइहरूको फेरि 1 बजी छ उनीहरूको छुट्टी, अनि गएर पर्खिनु भन्दा त बरु गएर नै गर्छु भनेर चाहिँ म हिँडेको क्या। जाडो लास्ट जाडो छ, मोबाइलमा चार्ज पनि छैन अहिले, फेरि चार्ज पनि नटिक्ने भएर यस्तो भएको कि मोबाइल नै चेन्ज गर्नुपर्ने हो कि के हो होइन। अनि सो त्यही नै हो। अब लिएर आउनु त लास्ट गाह्रो हुँदो रहेछ यार, थेट सक्दो रहेछ यार, लास्ट ढिलो हुने नि है, 10 15 25 20-25 मिनटै लाग्दिने भने। अनि के अन्त नि अब त्यो स्कुटरै बिग्रेपछि चाँडै नै बनाउँछु म, अब बिदा हुने बित्तिकै गएर चाहिँ स्कुटर बनाउँछु होला मेबी होइन। अनि त्यही नै हो, गएर बनाउनु पर्ने हुन्छ, यसरी हिँड्दा पनि सक्दैन गाइस, कहाँ एक दिन दुई दिन सकिन्छ होइन, तर घाम लागेन भने त सकिन्छ क्या, घाम लाग्यो भने त सकिँदैन नि गाइस दिउँसोमा त, बेलुकामा त बरु मतलबै हुँदैन होइन। अनि स्कुटर छैन भने चाहिँ टेन्सन लाग्छ कसरी जाने भन्ने हुन्छ। सो त्यही नै अब स्कुटर चाहिँ म बनाउँछु होला। अनि अब भोलि बिहान एकचोटि स्टार्ट गर्छु, तर हुँदैन होला, ड्यामेजै भइसक्यो पानी पुरै पुरै यति घोडा घोडा गरेर चाहिँ हिजो त। अनि त्यही नै हो, अब चाहिँ बन्यो भने बनिहाल्यो, भएन भने चाहिँ त्यति नै हो। अब खास के अन्त अब अर्को बिदामा गएर भनौँ भन्नुहुन्छ। सो आजलाई चाहिँ म भ्लग यतिखेर इन्डिङ गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै बिदा माग्न चाहन्छु। बाई।